Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Okay sir, thank you. मेरो साथमै हुनुहुन्छ नि, म यहाँ अलिकति बेला बेलामा अलिकति यहाँ सोध्नु पर्ने पनि हुन्छ।
एकदम सर, ठिक छ।
Okay sir, thank you so much. र डिएक्सनको क्षेत्रमा 4 वर्षदेखि कन्टिन्युटी छु र आज आफ्नो स्वास्थ्य बिग्रिएको कारणले डिएक्सन क्षेत्रमा प्रवेश भएको व्यक्ति आज खाँदै खुवाउँदै बोल्दै बोलाउँदै सिक्दै सिकाउँदै र आफ्नो समस्यालाई समाधान गर्दै 4 वर्षको रनिङमा र आफ्नो जुन यात्रा भन्नुहुन्छ भने म चाहिँ स्टेसन भन्ने गर्छु, जुन कि एउटा बिसौना, जुन कि 2% भागीदार, जुन कि क्वालिफाइड स्टार डायमन्ड भइसकेपछि 2% भागीदार जो बन्न पाइन्छ, त्यो एउटा हात पार्न सफल भएको छु। यो मैले एक्लै गरेर होइन, मेरा जति पनि मेरो अल इन्टायर टिममा हुनुहुन्छ, मेरा बिजनेस पार्टनर, मेरा लाइफ लाइन सम्पूर्णलाई उहाँहरूको साथ र उहाँहरूको सपोर्टले गर्दा म आज यो स्थानमा पुगेको छु र अब अगाडि बढौँ। र पक्कै पनि मैले आज केही कुराहरू नयाँ जानकारी दिने नै छु, सायद हिन्दीमा पनि छ, नेपालीमा पनि छ र केही कुराहरू मलाई चित्त बुझेका कुराहरू म यहाँनिर राख्दैछु। पक्कै पनि सो सुनेर साथ दिनुहुनेछ। पक्कै केही त्यस्ता चिज भेट्टाउनु भयो भने लगेर जानुहोला, त्यस्तो केही भेट्नु भएन भने नो प्रब्लम, प्र्याक्टिस नै मेक पर्फेक्ट भनिन्छ, सिक्ने क्रम जारी नै छ भन्दै म अलिकति केही आफ्नो यो कम्पनीको बारेमा जानकारी दिएँ। देखिराख्नु भएको छ डिएक्सन कम्पनीको लोगोको बारेमा अलिकति म उदाउँदो सूर्य, सकारात्मक सोच, हरियो बिरुवा वृद्धि र विकासको मूल आधार र पानीको सतह डिएक्सनमा सबैलाई समानता छ र डिएक्सनको फुल फर्म फुल नेम डाक्सन भनिन्छ भने डिए दा भनेको इमान्दारिता भने एक्स भनेको एक्सन भनेको विश्वसनीयता, विश्वासिलो, अर्को अर्थ छ डीको डाइनामिक गतिशील, एक्सको एक्सिलेन्ट अति राम्रो, एनको नेटवर्क सञ्जाल। One world one market one concept one family. अनि यो कम्पनीले हामीलाई प्रोभाइड गरेको छ health wealth and happiness. So health wealth ह्याप्पिनेसलाई हामीले प्राप्त गर्नको लागि साउन्ड आएको छ सर, जानकारी दिँदै गर्नुहोला। सो यो चिजलाई हामीले प्राप्त गर्नको लागि तपाईँ हाम्रो कन्टिन्युटी एकदमै जरुरी हुनेछ भन्दै अबको समय।
एकदम ठिक छ सर, ठिक छ, एकदम ठिक छ। समस्या आयो भने म जानकारी गराउँछु।
Thank you so much sir. So good morning DXN all of you. तपाईँ हाम्रो मैले कम्पनीको अलिकति जानकारी दिइसकेँ लोगोको बारेमा। कम्पनीले के प्रोभाइड गर्छ हामीलाई? Health wealth and happiness. So सपना सबैको आफ्नो आफ्नो सपना हुन्छ। यो सपनाले पुरा गर्नको लागि तपाईँ हामी चाहिँ कस्तो अवस्थामा छौँ यो चिजलाई चाहिँ हामीले ध्यान दिउँ भन्न चाहन्छु। सपना सबैको आफ्नो आफ्नो सपना हुन्छ। जुन सपना तपाईँ हामीले देखेर आएका छौँ, आज प्रवासमा या त स्वदेशमा छौँ, जुन सपना तपाईँ हामीले चाहिँ देखेका छौँ त्यो सायद मलाई लाग्छ हामीले प्राप्त गर्न सकिरहेका छैनौँ होला है। मैले चाहिँ सकिरहेको छैन, तर आज यो इन्डस्ट्रीमा छु, अवश्य पनि हुनेछ भन्ने पूर्ण आशा राख्दै कन्टिन्युटी छु भने त्यो सायद मलाई लाग्छ सबैजनालाई मनमा सायद लाग्न सक्छ। सो मैले अलिकति जानकारी दिनेछु आज how to हामीले यहाँबाट फाइनेन्सियल अलिकति परिवर्तन हुँदै गर्दा परिवर्तन हुनेको फाइदाको बारेमा म जानकारी दिनेछु। यहाँनिर देखिसक्नु भएको छ, आज मैले कुरा गर्नेछु। यहाँनिरबाट के मलाई यसले डिस्टर्ब गर्दैछ। ओके, सो यस पद्धतिमा हामीहरू कुन क्याटेगोरीमा पर्छौँ अलिकति हामीले चाहिँ यहाँनिर पनि अलिकति व्याख्या गरौँ। सो त्यसपछि हामी अगाडि बढ्नेछौँ। सो म यहाँनिर ओके, अहिले यो दायरामा हामी हेर्ने हो भने यो दायरामा हामी कुन क्याटेगोरीमा हामी पर्न सक्छौँ? मलाई जहाँसम्म लाग्छ 95 पपुलेसनमा हामीहरू पर्छौँ भने जम्मै 5%मा रिच पिपुल हुनुहुन्छ, जुन कि धनी व्यक्तिहरू हुनुहुन्छ भने। र त्यो चिज गर्नको लागि हामीले चाहिँ आज के के चिज हामीले चाहिँ आवश्यकता गर्न सक्छौँ त, आवश्यकता पुरा गर्न सक्छौँ त? सो यहाँनिर हामी इम्प्लोयमा छौँ र बिग बिजनेसमा जानको लागि 5%मा जानुपर्ने रहेछ र 5%मा चाहिँ जम्मै चाहिँ 95% मान्छेहरू चाहिँ इन्भेस्टरमा र सेल्फ इम्प्लोइ यहाँनिर मैले देखेको छु, यहीँनिर मैले यो राखेको छु। अलिकति यो दायरामा हामी चाहिँ कुन अवस्थामा परेको छौँ। सो सायद मलाई लाग्छ यो सिस्टमलाई हामीले बुझ्यौँ भने अलिकति हामीले चाहिँ प्लस पोइन्ट हुनेछ। सो जम्मै 95 पपुलेसनले इम्प्लोइमा काम गर्छ भने 5% मात्रै हामी चाहिँ रिच व्यक्तिहरू हुन्छौँ, जुन कि धनी। भने अब यतापट्टि इन्भेस्टर हेर्नुहुन्छ र बिग बिजनेसम्यान हुनुहुन्छ र यता चाहिँ बिग बिजनेसमा 5% पपुलेसन हुनुहुन्छ भने 95% चाहिँ रिच पर्सन हुनुहुन्छ। सो तो हम बिग बिजनेस तो कर नहीं सकते, पर इंटरनेशनल बिजनेस कर सकते, जो आप हमको डिएक्सन से मिलाए। अब तपाईँ हामीले यही चिज पाउनको लागि, प्राप्त गर्नको लागि हामी न त बिग इन्भेस्टर बन्न सक्छौँ, न त बिग व्यवसाय हामीसँग छ। हामीसँग मात्रै एउटा इम्प्लोइ, सेल्फ इम्प्लोइ भनिन्छ, जम्मै हामी चाहिँ 5%मा हामी छौँ भने अब यो चिजबाट, यो दायराबाट हामी चाहिँ अलिकति छलाङ मार्नको लागि हामीले अलिक सोच चाहिँ परिवर्तन गर्न एकदमै जरुरी छ। अब सोच परिवर्तन हुँदै गर्दाखेरि पनि ठाउँ भेटिएको छैन, र ठाउँ भेटिसकेपछि पनि सोच परिवर्तन भएको छैन, सोच परिवर्तन भइसके पनि ठाउँ परिवर्तन भएको छैन भने अब हामीले चाहिँ चेन्ज गर्न एकदमै जरुरी छ। यही चिज चेन्ज गर्नुभयो भने यसको बेनिफिट म अगाडि बढाउनेछु पक्कै पनि। अलिकति यहाँनिर डिफ्रेन्ट म छुट्याएँ है, यसो छुट्याउनु चाहिँ नमिल्ने, तैपनि म अहिले जुन अहिलेको जुन सिचुएसन अनुसार हामीलाई के कस्तो बेनिफिट मिल्न सक्छ यसबाट है। जब कर्पोरेट पोलिटिक्स है, त्यसै गरी इन्कम स्यालेरी फिक्स जुन हामी अहिले जुन गरिराखेका छौँ कार्यमा यहाँनिर हेर्न सक्नुहुन्छ। Follower orders, income store when you loss job, so no travel no freedom, mostly restrict to one location, retirement age 60 to 65 years, so no financial freedom. तपाईँ हामीले जुन अहिलेको यो दायरामा छौँ यो चाहिँ ट्रेडिसनलमा पर्ने गर्छ, जुन इम्प्लोइमा है। यो चिजमा हामी यो पहेँलो कलरमा हामी परिराखेका छौँ भने हाम्रो इन्कम भनेको जम्मा फिक्स गरिएको हुन्छ। त्यही काम पनि अरूले लगाएको ठाउँमा हामी जानुपर्ने अवस्था र तपाईँले काम गर्दै गर्दा त्यो काम रोक्नुभयो, तपाईँको दाम रोकियो र तपाईँले चाहिँ चाहनुहुन्छ म आज यो ठाउँमा जान चाहन्छु, त्यो ठाउँमा जान चाहन्छु भन्नुहुन्छ भने त्यहाँनिर पनि रोकियो हो। सो एक ठाउँमा मात्रै काम गर्न पाइयो, अर्को ठाउँमा काम गर्न पाइएन। र तपाईँले यहाँ चाहिँ हामीले काम गर्न सक्नु 60देखि 65 वर्षको यो गर्न सक्छौँ भने अहिलेको त 40देखि सायद माथि जान अलिक गाह्रै होला, 52 50 60सम्म हामी काम गर्न सकौँला, तर त्यहाँनिर फ्रिडम भन्ने जुन पेन्सन भन्ने चाहिँ छैन। सो अर्को पैसाको फ्रिडम, स्वतन्त्रता भन्ने यो पनि हामीसँग प्राप्त गर्न गाह्रो छ। सो यतातिर छ हामी जुन अब यो डाइरेक्ट सेलिङ यानि कि यो एमएलएम व्यवसायमा जुन हाम्रो व्यवसाय छ है, यसमा कुनै पनि पोलिटिक्स छैन, तपाईँले स्वतन्त्रता गर्न पाउनुभयो। र अर्को income bonus in the unlimited, तपाईँले कति चाहनुहुन्छ त्यो तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। फलो your passion, तपाईँले के चाहनुहुन्छ त्यो प्रति आफूले प्यासन बनाउनु अगाडि बढ्न सक्नुहुन्छ। अर्न रेजुअल इन्कम, तपाईँले चाहिँ कति चाहनुहुन्छ त्यो चिजलाई हामीले यहाँबाट पनि इन्कम गर्न सक्छौँ। ट्राभल फ्रिडम, स्वतन्त्रता भन्छ जुन घुम्नको लागि अहिले हामी देखिरहेका छौँ, यो सिस्टमले फलो गर्दै जानुहोस्, तपाईँ हामीले घुम्नको लागि पनि आजादी राखिएको छ। अर्को छ ग्लोबली बिजनेस अपर्च्युनिटी, जुन कि तपाईँले आज मलेसियामा हुनुहुन्छ भने विश्वभरिमा जुनसुकै ठाउँमा पनि तपाईँले चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। So early retirement is the achievable भन्छ, जुन कि तपाईँ हामीले कतिमा चाहनुहुन्छ त्यहाँ 5 वर्षमा यहाँबाट चाहिँ फ्रिडम हुनुभएको छ, 10 वर्षमा फ्रिडम हुनुभएको छ होइन, 18 वर्षमा जोइनिङ हुनु व्यक्ति, 19 वर्षमा जोइनिङ भएको व्यक्ति, त्यसको 5देखि 7 वर्ष, 7देखि 10 वर्ष यानि कि 30 वर्षको हाराहारीमा एज अहिले 24-25 वर्षको करियरमा चाहिँ फ्रिडम भइसक्नु भएको छ भने तपाईँको प्यासन तपाईँले चाहिँ यहाँबाट इयरली जुन कि घुम्नको लागि टेन्सन भएन, जुन कि आफ्नो समस्याको लागि टेन्सन भएन भने यहाँबाट चाहिँ तपाईँ हामी रिटायरमेन्ट हुन सक्छौँ। सो टोटल फाइनेन्सियल फ्रिडम पनि यहाँबाट हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। अहिले हामी प्रवासमा मेन मुख्य आउनुको कारण के हो? आर्थिकले नै हो। सो अहिले यो 21औं शताब्दीमा आर्थिक क्रान्ति पनि छ। सो यो व्यवसायमा तपाईँ हाम्रो लागि, मेरो लागि या हामी जतिजना छौँ यहाँ, हामी सबैको लागि एकदम उचित मैले चाहिँ देखेको छु। सो यो चिज हामीले चाहिँ यहाँबाट प्राप्त गर्न सक्छौँ। सो अब अगाडि बढौँ। सपना तपाईँ हाम्रो यो छ या छैन अलिकति ध्यान दिउँ र यदि यो सपना हामीसँग छ भने यो सपनाले पुरा गर्नको लागि हामीले के गरिराखेका छौँ त? के अहिले हामीले गरिराखेको कामबाट सम्भव छ त? अलिकति हामीले इक्जाम्पल गरौँ, आफूले आफूले इमेजिन गरौँ कि मैले आज 2 वर्ष भनेर आएको व्यक्ति आज 8औं वर्ष, 10औं वर्ष, 20औं वर्ष भइसकेको छोड्न सकेको छैन। किन? Because of the जरुरत मात्र पुरा भएको छ, होइन, फुल भएको छैन। तपाईँको इन्कम महिनावारीदेखि भएको छ, महिना पारीदेखि भएको छैन। खर्च बढ्दैछ, इन्कम घट्दैछ, त्यस कारणले तपाईँ हाम्रो समस्या बढ्दैछ। त्यस कारणले तपाईँ हामीले यो चिजलाई चाहिँ अझै पनि हामीले यसलाई बुझ्दैनौँ भने गाह्रो हुनसक्छ। सो यो समयमा तपाईँ हामीले अब गर्ने के, बुझ्ने के, खाने के, बोल्ने के, सिक्ने के भन्ने कुराले अझै पनि हाम्रो ध्यान कन्सेप्टमा आउँदैन भने सो भोलिको दिनमा अलिकति गाह्रो हुनसक्छ। यो मलाई पनि होला या तपाईँहरूले पनि हुनसक्छ। सो यो चाहिँ अब अगाडि बुझौँ कि तपाईँ हाम्रो सपना के के छ। कतार आने से पहिले आफ्नो क्या देखे थे हुन्छ, जुन चाहिँ आज म कतारमा छु भने जुनसुकै सर्भिसमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, देशदेखि विदेशमा जाँदै गर्दाको यात्रा, आफ्नो फ्यामिलीलाई छोड्दै गर्दाको त्यो सपना के थियो त्यसलाई अलिकति इमेजिन गर्नु र जुन काम गरिराख्नु भएको छ, जुन हामीले काम गरिरहेका छौँ त्योबाट फुलफिल भएको छ कि छैन त्यतातिर हामीले चाहिँ अलिकति ध्यान दियौँ। यदि भएको छैन भने अलिकति हामीले तरिका चेन्ज गरौँ। आजभोलिको तपाईँ हाम्रो काम यस्तो काममा तपाईँ हामी चाहिँ अहिले छौँ। ल हेर्नुहोस् त, यो चिजलाई हामीले अलिकति यहाँनिर ध्यान दियौँ कि क्या आपका सपना पूरा हो सकता है ये जो कंपनी में आप काम करते हैं या जुन हामीले काम गरिराखेका छौँ, जुन ठाउँमा, जुन प्लेसमा, जुन कम्पनीमा है, त्यसलाई गलत भन्न खोजेको होइन, गलत नबुझ्नु होला। तर त्यो चिजबाट पनि हामीले एउटा आय आर्जन हामीले गर्न सक्छौँ, तर भरिपूर्ति हामीले चाहिँ प्राप्त गर्न चाहिँ गाह्रो होला। अहिलेसम्म कोही सुन्नु भएको छ जब गरेर फ्रिडम भएको कोही सुन्नु भएको छ? जब भनेको हामीलाई मात्र तपाईँको क्षणिकको लागि हो, उही एक्टिभ इन्कम भने जस्तै। सो जबको साथसाथमा यसैको बिचमा म एउटा सानो एउटा कहानी भन्छु। एउटा गाउँमा पानीको धेरै अभाव थियो। एउटा त्यही गाउँमा पानी ल्याउने क्रममा धेरै टाढा जानु पर्थ्यो। घरमा फ्यामिली बढ्दै गए, पानीको पनि माग बढ्दै गयो। तर एउटा गाग्रीमा पानी आउने बेला 1 घन्टा 2 घन्टा लाग्थ्यो भने त्यही गाग्रीको पानीलाई सक्नको लागि 10 मिनट पनि नलाग्ने, 5 मिनट पनि नलाग्ने अवस्थामा भने अब उहाँ एउटा जुन व्यक्तिले पानी लिन जानुहुन्थ्यो उहाँले चाहिँ एउटा कुलोबाट मुहानबाट घरसम्म पानी ल्याउनको लागि उहाँले सोच परिवर्तन गर्नुभयो। हरेक दिन पानी ल्याउन जानुहुन्थ्यो। हरेक दिन जाँदै गर्दा एउटा इँटा राख्ने, आउँदा एउटा इँटा राख्ने, जाँदा एउटा इँटा राख्ने र त्यो कार्य गरिराख्नु भयो, गरिराख्नु भयो, गरिराख्नु भयो। जब उहाँको चाहिँ एज पनि अलिकति तल आयो, एजले पनि अलिकति माथि डाँडा काट्यो र त्यो बेलासम्म पनि उहाँले चाहिँ आफ्नो पानी आफ्नो घरसम्म चाहिँ पुर्याउनु भयो। सो त्यस्तै तपाईँ हामी पनि आज प्रवासमा छौँ। त्यो प्रवासमा हुनुको कारण पैसाकै कारण आएको छौँ। त्यो पैसाको साथसाथमा तपाईँ हामीले चाहिँ कम्पनीको साथसाथमा एक्स्ट्रा अलिकति यसमा चाहिँ ध्यान दियौँ भने के हामीले चाहिँ सायद आज गरिरहेको कामबाट अलिकति छिटो क्विट आउट भएर आफ्नो चाहिँ घरसम्म एउटा 2 इन्च 4 इन्च तपाईँको क्यापेसिटी अनुसार मात्रैको तपाईँले त्यो पाइपलाइन बिछाउनु भयो भने जुन कार्य तपाईँ आज यहाँ आउनु भएको छ यो चिज हामीले फुलफिल प्राप्त गर्न सक्छौँ। तो क्या आप अपना सपना पूरा कर सकते हैं जुन अहिले हामीले गरिरहेका छौँ, यो चिजलाई चाहिँ हामीले अगाडि बढाउँ। अब अलिकति म जानकारी दिन चाहेँ, जीवन में सफल होना है तो 5 वाक्यों को कचरे में डिब्बे में फेंकना पड़ेगा। या जुन चिज तपाईँले चाहिँ सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यो 5वटा चिजहरूले चाहिँ हामीले बाहिर फाल्नुपर्छ। अब यो 5वटा चिजलाई यहाँनिर तपाईँको स्क्रिनमा पनि देखेको छ।
एउटा छ कि हाम्रो मान्छेले के भन्लान् भन्ने कुरा है, लोग क्या कहेंगे भन्नुहुन्छ कि मैले आज गरिराखेको कामलाई सायद आफ्नै मान्छेहरूले चाहिँ के भन्छन् कि भन्ने हाम्रो सोच आउँछ। त्यो चिजलाई पनि हामीले राख्नुहोस् एकछिन। अर्को 2 नम्बरमा छ यो मसँग हुन सक्दैन, यो काम मेरो बसको बात होइन, यो मैले गर्न सक्दैन, यसलाई धेरै पढे लेखेको मान्छे चाहिन्छ, धेरै चाहिँ अलिक ट्यालेन्ट मान्छे चाहिन्छ, यसमा चाहिँ अलिक बाठो मान्छे चाहिँ काम गर्छ भन्ने सोच हुन्छ। मान्छेले चाहे पनि गर्न नसक्ने भन्ने कुरा केही छैन। त्यस कारणले यहाँनिर 2 नम्बरको जो मुझसे नहीं होगा भन्ने छ, यो चिजलाई पनि तपाईँले एकछिन साइडमा राख्नुहोस्। 3 नम्बरमा छ मेरो मनले मान्दैन, मेरो मुड नै भन्छ, मेरो मन ठिक छैन या त मेरो मुड नै भन्छन् जुन होइन, त्यो मुड नै को यो चिजलाई पनि तपाईँहरूले अलिकति पर राख्नुहोस्। मेरो त किस्मतै खराब छ, 4 नम्बरमा मेरो त किस्मतै खराब छ। अरे सर मिस मेम्बर, किस्मत त त्यो मान्छेको पनि हुन्छ जो मान्छेको हात खुट्टा हुँदैन, त्यो मान्छेले पनि आज काया प्लट चेन्ज गरेको छ भने मात्रै सोचमा भर पर्ने कुरा हो। तपाईँले कस्तो सोच्नुहुन्छ त्यो सोचको परिणाम तपाईँ हाम्रो आज किस्मत नै भन्ने आउँछ। पक्कै पनि तपाईँसँगै पढेका सर मिस मेम्बर साथीहरू आज कुनै चाहिँ पेन्सनमा हुनुहुन्छ होला, कुनै आफूभन्दा राम्रो योग्यता ठाउँमा पुग्नु भएको छ होला भने उहाँहरूले पनि किस्मत होइन, उहाँहरूले मेहनत गर्नुभएको। किस्मतमा भर पर्ने होइन, मेहनतमा भर पर्नुहोस्। मेहनत